विश्वकै विकसित देश जापान हो। जापान जानको लागि म थाई एयरवेजको जहाज मार्फत थाइल्यान्ड हुँदै जापान जाँदै थिएँ। यो मेरो जापानको पहिलो ट्रिप थियो। थाइल्यान्डको सहर ब्याङ्ककमा रहेको सुवर्णभूमि इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गरेपछि त्यसपछिको मेरो यात्रा जापानको टोकियो नारिता एयरपोर्टसम्मको थियो। त्यहाँबाट म जापानका विभिन्न सहरहरूमा घुम्न जाने सेड्युल थियो। नारिता एयरपोर्टमा आइसकेपछि मेरो यात्रा भने कहाँ कहाँ हुनेछ म दोस्रो भागमा देखाउनेछु। थाई एयरवेजको यो जहाजबाट अब म प्लेनमा चढेर थाइल्यान्डतर्फ जाँदै थिएँ र त्यहाँबाट अर्को जहाजमा चेन्ज गरेर जाने सेड्युल भएकाले पनि म यसरी प्लेनमा बसिसकेपछि निकै एक्साइटेड पनि थिएँ। जापान पहिलो पटक जाँदै थिएँ। त्यो विकसित देश कस्तो होला अनि त्यहाँको घुमाइ मेरो कस्तो होला, यही प्रश्नहरू मनमा खेलिरहेका थिए र हाम्रो प्लेनले टेक अफको लागि स्पिड पक्रिसकेको थियो। यसरी त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट हाम्रो यात्रा थाइल्यान्डको सुवर्णभूमि इन्टरनेसनल एयरपोर्टसम्मको थियो र त्यहाँबाट बल्ल जापान हुने सेड्युल थियो। मेरो लगभग लगभग 3 घन्टा 40 मिनटको ट्रान्जिट थियो र त्यो ट्रान्जिट पछि म टोकियोको नारिता एयरपोर्टमा ल्यान्ड गर्ने सेड्युल थियो। यतिखेर हामी थाई एयरवेजको जहाजबाट नेपालको भूमि छोड्दैछौँ र प्लेनले गति सँगसँगै उचाइ पनि लिँदै गइरहेको छ। जति जति जहाजले उचाइ अनि गति लिँदै थियो त्यति त्यति काठमाडौँ सहर सुन्दर देखिँदै थियो। काठमाडौँ हुँदै मेरो यात्रा प्लेन मार्फत थाइल्यान्डसम्म अनि थाइल्यान्डबाट टोकियोतर्फ लागिराख्दाखेरि यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागिसकेपछिको काठमाडौँको दृश्य हो। तपाईँ देख्न सक्नुहुन्छ सुन्दर शान्त नेपाल कस्तो छ र काठमाडौँमा रहेका जति पनि भवनहरू छन्, डाँडाकाँडाहरू छन्, यसरी मैले आफ्नो मोबाइलमा कैद गरिरहेको थिएँ। एक्साइटेड थिएँ, रमाइलो मान्दै थिएँ अनि क्युरिसिटी पनि थियो कि कस्तो होला, कसरी मैले त्यहाँको बसाइलाई रमाइलोसँग अथवा कसरी त्यो वातावरण बनाउने छु भनेर यस्ता यस्ता मनमा अनेकहरू प्रश्नहरू, कुराहरू खेल्दै खेल्दै हाम्रो प्लेनले अब बादल छुने क्रम जारी राखेको थियो र निलो आकाश, सेतो बादल, यही दृश्यहरू अब देखिन थालिसकेको थियो। निलो आकाश, सेतो बादल अनि त्यही बादललाई काट्दै अनि बेला बेलामा आइरहने टर्बुलेन्स र बादलले प्लेनलाई हल्लाइरहेको थियो। अनि भोक लागेर पनि होला एयर होस्टेजले हामीलाई मिठो खानेकुरा पनि दिनुभयो। मिठो खानेकुरा सँगसँगै बाहिरी वातावरणको मजा लिँदै हाम्रो प्लेनको यात्रा अगाडि बढ्दै थियो र पहिलो ट्रान्जिट मेरो थाइल्यान्डको मैले अगाडि पनि भनिसकेको छु, सुवर्णभूमि एयरपोर्टमा हो। हामी त्यतैतर्फ अगाडि बढ्दै थियौँ। हामी थाइल्यान्डको सुवर्णभूमि एयरपोर्ट नजिक आएका थियौँ र हाम्रो जहाजले दुई फन्का मारिसकेपछि अब भने हामी ल्यान्ड गर्ने तर्खरमा छौँ र हामी एयरपोर्ट नजिकै छौँ। यतिखेर तपाईँले देख्न सक्नुहुन्छ यो थाइल्यान्डको ब्याङ्ककमा रहेको सुवर्णभूमि एयरपोर्ट नजिकैको दृश्य हो र रनवे पनि देखिन थालिसकेको छ र हाम्रो प्लेनले गति अनि उचाइ पनि कम गरिसकेको छ। अब हामी ल्यान्ड गर्ने क्रममा रहेका छौँ। यो ल्यान्ड गरिरहँदाखेरि मैले यहाँ थाई एयरवेजका धेरै सयौँ प्लेनहरू पनि देखेँ र मैले याद छ मलाई नेपाल वायु सेवा निगम र थाई एयरवेज लगभग लगभग सँगै स्थापना भएका एयरलाइन्सहरू हुन्। अहिले थाई एयरवेजले विश्वभरि आफ्नो उडान गरिरहेको छ र उसका जहाजहरू सयौँ पुगेका छन्। तर हामी आफैलाई पनि थाहा छ नेपाली एयरवेजको अब अवस्था के छ र हाम्रो जहाज सङ्ख्या के छ अनि थोरै जहाज पनि बिग्रिएर भइरहने आइरहने समस्याले निकै दुःख बिहोर्नु पर्ने भइराखेको छ। यो एउटा विडम्बना पनि हो। यतिखेर म यो एयरपोर्टको भित्रपट्टि छु र भित्रपट्टि आइसकेपछिको यो दृश्य हो। हामी ट्रान्जिटमा भएका कारणले गर्दाखेरि सेक्युरिटी चेक त हामी गर्छौँ, तर पुनः इमिग्रेसनको प्रक्रिया भने अन्य यहाँ रहँदैन। यो चाहिँ तपाईँलाई जानकारी दिन चाहेँ है त। करिब करिब 3 घन्टा 40 मिनटको ट्रान्जिट पछि अब मेरो यात्रा थाइल्यान्डको सुवर्णभूमि एयरपोर्टबाट जापानको टोकियोमा रहेको नारिता एयरपोर्टसम्मको थियो। थाई एयरवेजको न्यारो बडीबाट म थाइल्यान्डमा आएको थिएँ भने म अब यो वाइड बडी मार्फत टोकियो नारितातर्फ जाँदै थिएँ। अब प्लेनले गति पुनः लिन थालिसकेको थियो र राति 9 बजेर 50 मिनटमा मेरो यो फ्लाइट अब टोकियोमा रहेको नारिता एयरपोर्टको लागि अगाडि बढ्दै थियो, रनवे छोड्दै थियो। प्लेनले उचाइ लिइराख्दाखेरि अब थाइल्यान्डको यो सहर झिलिमिली देखिँदै थियो। ठुला ठुला गगनचुम्बी इमारतहरू सँगसँगै आकाशबाट त्यो सहर झिलिमिली देखिँदा निकै मनमोहक देखिएको थियो अनि हाम्रो सहर पनि यस्तै झिलिमिली भइदिए कस्तो हुन्थ्यो होला भन्ने मनमा प्रश्नहरू पनि उब्जिरहेको थियो। जापानको टोकियोमा रहेको नारिता एयरपोर्टसम्म पुग्नका लागि मैले आकाशमा करिब करिब 9-10 घन्टा बिताउनु थियो। केही बेरपछि यो झिलिमिली पनि हराउँदै जाने थियो र रातिको समय भएका कारणले पनि अब भने भिडियो खिच्न बाहिरको सम्भव पनि थिएन। रातभरिको यात्रा भएर पनि होला बेला बेलामा हामी सबैलाई एयर होस्टेसले विभिन्न प्रकारका खानेकुराहरू पनि दिइरहेका थिए। अझ गजबको कुरा, ओढ्ने कम्मल र टाउको अडाउने सिरानी पनि दिएको थियो। करिब करिब 9-10 घन्टाको यात्रा बिताइरहँदा अब भने हामी नारिता एयरपोर्ट नजिक नजिक आउँदै थियौँ। यो उज्यालो पनि भइसकेको दृश्य हो। यो भिडियो बनाइराख्दा बिहानको करिब करिब 5, 5:30 भइसकेको हुनुपर्छ। अब भने नजिकै आइसकेको छ नारिता एयरपोर्ट भन्ने सङ्केत मलाई लागिरहेको थियो। यो चाहिँ नारिता एयरपोर्टमा अब हामी ल्यान्ड गर्न लागिरहेको दृश्य हो। तपाईँ देख्न सक्नुहुन्छ मैले कल्पना गरिरहेको कस्तो होला भन्ने नारिता एयरपोर्टमा अब हाम्रो प्लेन ल्यान्ड गर्दै थियो र यतिखेर हामी जापानको भूमिमा टचअप गरिसकेका थियौँ। निकै खुसी पनि लागिरहेको थियो र एक्साइटेड पनि भइरहेको थिएँ। जापान कस्तो होला, जापानका रहनसहनहरू कस्ता होलान् अनि यो विकास कसरी सम्भव भएको होला, यी कुराहरू पत्ता लगाउनु पनि मेरो लागि एउटा प्रश्न थियो र मेरा लागि एउटा उद्देश्य पनि थियो। अब यो यात्राको दोस्रो खण्ड कस्तो हुनेछ भनेर मैले दोस्रो भिडियोमा तपाईँलाई प्रस्तुत गर्नेछु। हाम्रो प्लेन अब ल्यान्ड भइसकेको छ। अब हामी टर्मिनलतर्फ अगाडि बढ्दैछौँ र टर्मिनलबाट हामी इमिग्रेसन हुँदै जापानका विभिन्न सहरहरूमा पुग्दै थियौँ। यही बीचमा मैले प्लेनमा बसेको एउटा भिडियो पनि बनाउन भ्याइसकेको थिएँ। यसरी म अब एक्साइटेड हुँदै नारिता एयरपोर्टको टर्मिनलतर्फ लाग्दै थिएँ। यो चाहिँ टर्मिनल 1 हो। टर्मिनल 1बाट टर्मिनल 3 सम्म म पुग्नुपर्ने थियो र म चाहिँ यो टर्मिनल 1बाट इमिग्रेसन क्लियर गरेर टर्मिनल 3 हुँदै अन्यन्त्र नै जाँदै थिएँ। तर कहाँ जाँदै थिएँ, के के हुनेछ मैले पार्ट 2मा बताउनेछु भनेर भनिसकेको छु है त। यतिखेर म जापानमा टेकिसकेको छु र दोस्रो भागको लागि पनि तपाईँले प्रतीक्षा गर्नै पर्ने हुन्छ।